दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल मङ्सिर महिनाको 11 गतेबाट मंगलले राशि परिवर्तन गरेर स्वयं वृश्चिक राशिमा गोचर गरे सँगसँगै यहाँनिर राजयोग बन्दैछ, जो पञ्च महापुरुष राजयोग भित्रको राजयोग रहेको छ। पञ्च महापुरुष राजयोग भित्रको जुन रुचक नाम गरेको राजयोग छ, यो अत्यन्त शुभ राजयोग रहेको छ। सज्जनवृन्द, रुचक नाम गरेको राजयोगले अत्यन्त मालामाल बन्दैछन्, भाग्यशाली बन्दैछन्। कैयौं वर्ष यता नै अत्यन्त शुभ सफलता यिनीहरूलाई प्राप्ति हुँदैछ। विशेष गरिकन यी राशि हुने व्यक्तित्वहरूका लागि, कुन कुन राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त फलिफाप बन्दैछ त यो रुचक नाम गरेको राजयोगले मालामालको स्थिति बन्दैछ। आउनु सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गबाट। सज्जनवृन्द, त मंगल सेनापति ग्रह रहेका छन्। मंगल यानि आँट, साहसदेखि लिएर पराक्रमदेखि लिएर हर कुरामा मंगलको एकदमै जोस जागर आँटका साथमा कार्य गर्ने शुभ अवसर। जब मंगल शुभ हुने गर्दछ, हर चिजमा मंगलै मंगल, खुसी सुख आनन्दता प्राप्ति हुने गर्दछ। त यहाँनिर अत्यन्त भाग्यशाली बन्दैछ। सबैभन्दा पहिलो नम्बरको भाग्यशाली राशि रहेको छ, अद्भुत सफलता मिल्दैछ कर्कट राशि हुने व्यक्तित्वहरूका लागि भने निकै सफलता मिल्नेवाला छ। कर्कट राशि हुने व्यक्तित्वहरूका लागि भनेको सबैभन्दा पहिलो कुरा यहाँनिर पर्सनालिटीमा परिवर्तन ल्याउन सक्नेछन् आफ्नो जीवनमा। सज्जनवृन्द, आँट, साहस, ऊर्जा, एकदमै सकारात्मक ऊर्जा, पोजिटिभ भाइब उनीहरूको लाइफमा तपाईँको चाहिँ प्राप्ति हुने देखिन्छ। कर्कट राशिका व्यक्तित्वहरूको करियरमा पनि अत्यन्त फोकस गर्नेछन् यिनीहरूले आफ्नो सफलताका लागि। करियरमा पनि निकै सक्सेसता प्राप्ति गर्न सक्ने समय कर्कट राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। घर परिवार अन्य व्यक्तित्वहरूको पनि सपोर्ट प्राप्ति रहनेछ कर्कट राशिका व्यक्तित्वहरूका लागि यस समयमा। र साथमा धन लाभ, धन कमाउन सक्ने समय, भाग्यले साथ दिने, गरिएको कर्ममा शुभ सफलता प्राप्ति गर्न सक्ने, नयाँ इन्भेस्टका कुराहरूमा अगाडि बढ्न सक्ने, रियल इस्टेटदेखि लिएर अन्य कुराहरूमा अत्यन्त शुभ सफलता प्राप्तिको समय जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। कुटुम्बजनहरूको सँगको सम्बन्ध यहाँहरूको मिठास भएर जानेछ र साथसाथमा एक अर्का बीचमा सपोर्टेड पनि बन्ने समय जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि नवीनतम अवसरका साथमा अगाडि बढेर सफलता प्राप्ति गर्न सक्ने समय कर्कट राशिका व्यक्तित्वहरूको रहनेछ। भाग्य उदय सँगसँगै कैयौं क्षेत्रमा मालामाल बन्ने समय कर्कट राशिका व्यक्तित्वहरूका लागि मंगलले राशि परिवर्तन गरे सँगसँगै बनिरहेको छ। अर्को रहेको छ अत्यन्त भाग्यशाली राशि सिंह राशि। सिंह राशि यानि लियो जर्निक साइन। सिंह राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि पनि अत्यन्त शुभ रहनेछ। कैयौं क्षेत्रमा शुभ सफलता सँगसँगै सिंह राशिका व्यक्तित्वका लागि भने चतुर्थ भावमा रुचक नाम गरेको राजयोगको प्रभावले अत्यन्त आर्थिक सफलता, धन लाभ, धन कमाउन सक्ने समय यहाँहरूका लागि रहेको छ। फाइनेन्सियल पाटोमा आएका उतार चढावको स्थिति जुन थियो, जुन सामना गरिरहनु भएको थियो, दुःख कष्ट यावत ऋण रोग शत्रुको स्थिति, बाधा भयको स्थिति जुन यहाँहरूले सामना गरिराख्नु भएको थियो पल पलमा, त्यसबाट भने मुक्ति मिल्नेछ सज्जनवृन्द। मंगलले साहस यानि ऊर्जा यहाँहरूको वृद्धि भएर जानेछ। घर परिवार अन्य व्यक्तित्वहरूसँगको सम्बन्धमा मिठासता कायम हुनुको साथसाथमा सिंह राशिका व्यक्तित्वहरूका लागि लक्ष्यसम्म पुगाउने काम मंगलले पनि गर्नेछन् सज्जनवृन्द। आत्मविश्वास दृढ निश्चय भएर कार्य गर्नेछन्। सरकारी तवरका कार्यहरूमा पनि अगाडि बढ्न सक्ने, लिडरसिपतादेखि लिएर यहाँहरूको जेन्टलतामा वृद्धिको अवस्थाहरू रहनेछ। व्यापार व्यवसाय बिजनेसदेखि लिएर रुचक नाम गरेको राजयोगले यहाँहरूको जीवनमा परिवर्तनको घडी, परिवर्तनको समय, गोल्डेन चान्स धेरै क्षेत्रहरूमा सपोर्टेड बन्नेछ सिंह राशिका व्यक्तित्वहरूका लागि। एक प्रकारको आँट, ऊर्जावान, डिसिजन मेकिङ पावरमा यहाँहरूको परिवर्तनको स्थिति रहनेछ। भाग्य र करियरमा फोकस यहाँहरूको एकदमै लगावका साथमा रहनेछ, विशेष सिंह राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा नै गोचर गर्ने भएका कारणले गर्दाखेरि लग्नमा नै मंगलको गोचर रहनेछ सज्जनवृन्द, जहाँ मङ्सिर महिनाको 11 गतेबाट झन्डै सन् 2025 अक्टोबर महिनाको 27 तारिकबाट सज्जनवृन्द निकै महत्त्वपूर्ण रहेको छ। गरिएको कर्म शुभ, भाग्यमा शुभ सफलता सँगसँगै वृश्चिक राशिका व्यक्तित्वहरूका लागि आत्मविश्वास, कन्फिडेन्स पावरका साथमा कुनै पनि कार्यमा सफलता प्राप्ति गर्न सक्ने चान्स धेरै रहेको छ।
र साथमा सुख शान्ति, घर परिवारमा मेन्टली टर्चरको स्थिति यहाँहरूका लागि बनिरहेको थियो या वर्किङ प्लेसमा तपाईँको चाहिँ अनेकौं प्रकारका तनाव बाधा झेलिरहनु भएको थियो भनेपछि यहाँहरूको तनाव बाधा हटेर जानेछ। भाग्यले साथ दिने समय, गरिएको कर्म सफलता समय यहाँहरूका लागि बनिरहेको छ। नाते र धैर्यताका साथमा कार्य गरेर अगाडि बढ्नुहोला, यहाँहरूका लागि शुभ सफलता रहनेछ। अत्यन्त भाग्यशाली रहनेछ वृश्चिक राशि। वृश्चिक राशिका महानुभावहरूका लागि यहाँहरूको म्यारिड लाइफमा आएका उतार चढाव पनि हटेर जानेछ। दाम्पत्य सुख एकअर्का बीचमा सपोर्टेड रहनेछन्। विशेष गरिकन वृश्चिक राशिका महानुभावहरूका लागि भने नवीन अवसर पनि प्राप्ति रहनेछ। सुख शान्ति आनन्दताको समय यहाँहरूका लागि बनेको छ। विजय प्राप्ति गर्न सक्ने समय, शत्रु नाशको स्थिति, भाग्यले साथ दिने समय बनिराखेको छ। स्वास्थ्यमा सुधार भएर जानेछ। यदि स्वास्थ्य बाधा, हेल्थ इस्यु प्रब्लम बनिराखेको थियो, स्वास्थ्यमा बाधा उतार चढावको स्थिति बनिराखेको थियो भने स्वास्थ्यले साथ दिनेछ। कर्ममा सफलता प्राप्ति गर्ने समय यहाँहरू वृश्चिक राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बनिराखेको छ। देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट पनि शुभ अपर्च्युनिटी, शुभ सफलता यहाँहरूका लागि रोकिएका कार्यहरू, अधुरो कार्यहरू मङ्गलको साहसले यहाँहरूको तपाईँको चाहिँ परिपूर्ण रहनुको साथसाथमा नवीन अवसर का साथमा कार्य गर्ने शुभ अवसर प्राप्तिको समय वृश्चिक राशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। मङ्गल सेनापति ग्रह रहेका छन् सज्जनबिन। सेनापति ग्रहको जब राशि परिवर्तन हुने गर्दछ अत्यन्त सबै राशिहरूलाई शुभ फल मिल्छ भन्ने हुँदैन, तर यहाँनिर वृश्चिक राशिमा नै गोचर गर्ने भएका कारणले गर्दाखेरि वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यो मङ्गलको परिवर्तनले अत्यन्त शुभ परिवर्तन यहाँहरूको जीवनमा बन्दैछ, जहाँ दाम्पत्य क्षेत्रमा पनि प्रभाव पार्नेछ र सुख सम्पत्तिका कुराहरूमा पनि प्रभाव पर्नेछ। यहाँहरूको आँट, हौसला, विश्वासमा पनि एकदम दृढ भएर जानेछ। सुख, खुसी, आनन्दता प्राप्तिको समय यहाँहरूका लागि बनिरहेको छ वृश्चिक राशि हुने महानुभावहरूका लागि। र अर्को भाग्यशाली राशि रहेको छ स्वयं मकर राशि यानि क्याप्रिकर्न जर्निक साइन। मकर राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यो मङ्गलको राशि परिवर्तनले जीवनमा मङ्गलै मङ्गल गर्दैछ सज्जन। घर परिवारमा सुख शान्ति आनन्दता प्राप्तिको समय र साथमा कुटुम्बजनहरूसँगको सम्बन्ध एकदमै मिठास भएर जानेछ। पारिवारिक रूपमा एकदमै शुभ रहनेछ। स्वास्थ्य बाधा, हेल्थ इस्यु प्रब्लम यहाँहरूले झेलिराख्नु भएको थियो, कहिले कता कहिले दुखाइ पेनको महसुस यहाँहरूलाई भइराखेको थियो भनेपछि स्वास्थ्यमा पनि रिलिफ मिल्नेछ। हेल्थ is wealth यानि स्वास्थ्य छ, सब चिज छ, स्वास्थ्यले साथ भरपुर दिनेछ। मकर राशिका व्यक्तित्वहरूका लागि गरिएको कर्म सफलता र लक्ष्यसम्म पुगाउने काम यो मङ्गलले पनि गर्नेछ। यहाँहरू आँट, हौसला, विश्वास, पराक्रमका साथमा अगाडि बढ्ने शुभ समय जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि बनिरहेको अवस्था रहेको छ। लाभ प्राप्ति गर्नेछन् धनका क्षेत्रमा, बिजनेसमा, व्यापार व्यवसाय, करियरमा फोकस यहाँहरूको रहनेछ सज्जनबिन। कुनै पनि काम कारोबारमा यहाँहरूले जुन सोच्नु भएको छ डिसिजन मेकिङ पावरमा परिवर्तनको स्थिति रहनेछ। नयाँ भिजनका साथमा सोच विचारदेखि लिएर हौसलादेखि लिएर यहाँहरू एक्टिभ अवश्य पनि रहनेछ। रुचक नाम गरेको राजयोग सँगसँगै मङ्गलले आफ्नो प्लानेट चेन्ज गरे सँगसँगै रुचक नाम गरेको यो राजयोगको प्रतापले मालामाल बन्ने राशि रहेको छ। अर्को मकर राशि सज्जनबिन, मकर राशिलाई शुभ रहनेछ, भाग्य चम्किनेछ सूर्य जस्तै अत्यन्त शुभ रहनेछ। यहाँहरूको एकादश भावमा यो रुचक नाम गरेको राजयोगको प्रभाव बनिराखेको छ र यहाँहरूको जब, जागिर, प्रतिष्ठाका कुराहरूदेखि लिएर मान सम्मानका कुराहरूदेखि लिएर यो कुराहरू प्राप्तिको समय रहनेछ। नयाँ जब या तपाईँको चाहिँ जब परिवर्तन गर्न खोजिराख्नु भएको व्यक्तित्वहरूका लागि नयाँ जबको प्राप्तिको शुभ संयोग पनि रहनेछ। नेसनल मल्टिनेसनल कम्पनीहरूबाट यहाँहरूका लागि अफर या तपाईँको चाहिँ कुनै पनि काम कारोबारमा अघि बढ्ने शुभ समय यहाँहरूका लागि प्राप्तिको संयोग पनि बनाउनेछ यो मङ्गलले सज्जनबिन। जोस जाँगरका साथमा, आत्मविश्वासका साथमा, कन्फिडेन्स पावरका साथमा अगाडि बढ्ने शुभ संयोग र भाग्यले साथ दिने समय यहाँहरूका लागि यो मङ्गलले बनाइराखेको छ। रुचक नाम गरेको राजयोगको प्रभावले धन, वैभव, लक्ष्मीदेखि लिएर यहाँहरूको जीवनमा जुन नसोचेको सफलता प्राप्तिको शुभ अवसर यहाँनिर मिल्दैछ। विशेष गरिकन मकर राशि हुने व्यक्तित्वहरूका लागि आजको कार्यक्रममा हामीले बतायौँ सज्जनबिन, अत्यन्त यी चार राशिलाई भने वरदान साबित गराइदिँदैछन् मङ्गलले। कुन कुन राशिहरू थिए? सबैभन्दा पहिलो नम्बरको राशि थियो कर्कट राशि, जसलाई मङ्गलले मङ्गलै मङ्गल गराउँदैछन्। अर्को छ सिंह राशि, सिंह राशिलाई पनि मङ्गलै मङ्गलको स्थिति रहनेछ। अर्को छ वृश्चिक राशि, वृश्चिक राशिलाई पनि मंगलै मंगलको स्थिति रहनेछ। अर्को छ मकर राशि, मकर राशिलाई पनि मंगलै मंगल भाग्य उदय समय यहाँहरूको आत्मबल कन्फिडेन्स पावरमा वृद्धिको अवस्था रहनेछ। गरिएको कर्ममा शुभ सफलता, आँट विश्वास भरोसाका साथमा कार्य गर्ने शुभ अवसर र नसोचेको सफलता यहाँहरूका लागि प्राप्ति हुने, नयाँ क्षेत्रबाट पनि सफलता प्राप्तिको समय बनिराखेको छ। यहाँहरूको अत्यन्त भाग्य र जब यो मंगल सेनापति ग्रहले राशि परिवर्तन गरे सँगसँगै यहाँहरूको जीवनमा नयाँ आनन्द, सुख, सम्पत्तिका कुराहरू हर चिजमा परिवर्तनको अवस्था अवश्य पनि रहनेवाला छ। मंगलबारको दिनमा हनुमान चालिसाको पाठ गर्नुहोला, अझै शुभ रहनेछ। जय रहोस्, शुभ रहोस्।